मैले हेरिराखेको थिएँ। त्यही बेलामा कुनै मिडिया साथीहरू आइपुग्नु भयो र मैले हेरेको पनि थिएँ र मैले अहिले पनि भन्दैछु, सचिनको पुनर्जन्म फेरि यही नेपाल भूमिमा हुने सुनिश्चित छ।
नेपालमा फेरि पनि सचिन जस्तो बाबु जन्मिने।
नेपालमै फेरि सचिन जन्मिन्छन्। जसरी चाहिँ तपाईँको दलाई लामाले पटक पटक रिबोर्न एगेन भन्छन् नि, फेरि जन्मिन्छन्। उहाँको आमा र बुवाको कारणले गर्दाखेरि त्यो भएको, आमा र बुवा बिचको द्वन्द्व र बुवा र आमाले नै दुवैले एउटा चाहिँ उहाँलाई मागी खाने भाँडो, उहाँलाई पसल बनाइदिनु भयो। यतिसम्म म भनिदिन्छु, कसैले मलाई च्यालेन्ज दिएर भनोस् होइन, उसको सही जन्म मिति, स्थान र समय मलाई भनिदियोस्। त्यो मानिसको मैले फेस हेर्नु पर्दैन, तर उसको दाँत कस्तो छ, उसको अनुहार कस्तो छ, उसको निधारमा कतिवटा चोट छ, त्यो म भनिदिन्छु। That is my challenge. अहिलेका धामी झाँक्रीहरूले त के गर्छ भने दिउँसो पनि कुनै पनि तपाईँ शास्त्र हेर्नुहोस्, वीर मसान भूत प्रेत भनेको राति मात्रै भगाउन सकिन्छ, मध्यरातमा पूजा गर्ने यस्ताहरू। अनि यस्ता माताहरू छन्, महिनाको 30 दिन चाहिँ मन्दिरमा बस्छन्, अरूलाई चाहिँ मिन्स भएको बेला नआऊ भन्छन्, आफू प्याड लाएर बस्छन् होइन। उहाँ बिसेक भइसकेको थियो, उहाँको डक्टरले नै मलाई भनिसक्नुभयो त, फलोअपमा आइदिएको भए, उहाँलाई समयमा दबाई खुवाइदिएको भए उहाँको मृत्यु हुने थिएन भनेर डक्टरले भनिसक्नुभयो। योभन्दा ठुलो प्रमाण के चाहियो? जनताले उहाँहरूलाई गाली गर्नु त एउटा प्रिय व्यक्ति यो देशले गुमाउनु, यो राष्ट्रले गुमाउनु होइन भनेको यो समाजै यस्तो छ कि मर्नुभन्दा अगाडि सिटामोल दिँदैन, मरिसकेपछि डाँका छोडेर रोकिन्छ। हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले पनि दुःख व्यक्त गर्नुभयो। यो वाहियात नाटक नगर्नुहोस्, वाहियात नाटक नगर्नुहोस्।
भोलि भने फेरि तपाईँलाई फेरि जेल हाल्न सक्ला नि फेरि।
हाल्नु न त, अहिले त स्वाभिमानी मानिस मात्रै जेल जान्छन्, चोर फटा डाँका लुटेराहरू त सबै बाहिर छन्।
दर्शक, आज हामीसँग एक ज्योतिष गुरु महाबिर थापाज्यू हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
तपाईँहरूलाई पनि धन्यवाद, यस मन्दिरमा आइदिनु भयो।
पछिल्लो समय तपाईँले धेरैजनाको भविष्यवाणी गर्नुभयो, धेरैजनाको भविष्यवाणी पुग्दै पनि गएको छ। धेरै आम सञ्चार माध्यममा तपाईँको भविष्यवाणी एकदमै फेमस छ, पपुलर छ। र हामी यति बेला भर्खरै मात्रै बाल गायक सचिन परियार हाम्रो सामु रहनु भएन। उहाँको बारेमा तपाईँले पछिल्लो समय ज्योतिष विद्या, ज्योतिष शास्त्र अनुसार तपाईँका मनसपटलमा के आइरहेको छ अलिकति खुलाइदिनुहोस् न।
केही समय अगाडि मात्रै मैले सचिन बिरामी हुँदा पनि मैले थाहा पाएर, पहिलाको बिरामी हुँदा पनि हामीले सचिनलाई धेरै सहयोग गरेका हौँ र उहाँलाई अलिकति टेक केयर गर्नु भनेर उहाँको बुवा आमालाई पनि हामीले बुवालाई, विशेष गरी बुवालाई भनेका नै हौँ र त्योबाट भएन। र सचिन बिरामी हुनुभएको छ भन्ने कुरा चाहिँ टिचिङ हस्पिटलकै डक्टर जुन उहाँ चाहिँ मेरोमा आउनुभएको थियो र उहाँले नै सचिन अहिले कोमामा छ, तपाईँ भेट्न जानु भएन भनेपछि मैले झलस्स सम्झेँ र त्यसको 2 दिनपछि म जाँदाखेरि उहाँको चाहिँ त्यो अवस्थामा पुगिसक्नु भएको रहेछ, जुन अवस्था मैले कल्पना पनि गरेको थिइनँ।
हजुर, सचिनलाई भेट्न तपाईँ टिचिङ अस्पतालसम्म पुग्नुभयो र उहाँको बारेमा यसअघि पनि तपाईँले भविष्यवाणीहरू गर्नुभएको थियो, धेरै कुराहरू हेर्नु भएको थियो, तपाईँले धेरै कुराहरू निहाल्नु भएको थियो।
हजुर हजुर हजुर
सचिनलाई भेट्न पुग्नुभयो तर सचिनलाई बचाउन सकिएन।
हजुर।
अब खास तपाईँको ज्योतिष विद्याले के देखिरहेको
यस्तो सचिन आफैमा यस्तो व्यक्ति हो, यो साइन्सले पनि भनेको छ भने ज्योतिष शास्त्रले पनि भनेको छ, 10 लाख व्यक्तिमध्येमा 3 लाख व्यक्ति, 3जना व्यक्ति मात्रै त्यस्तो जन्मिन्छ। जुन व्यक्तिलाई त्यस्ता किसिमको रोग पनि हुन्छ भने त्यस्ता बच्चाहरू जन्मिँदाखेरि फास्ट एन्ड फरवार्ड हुन्छन्, जुन चाहिँ कला र गला भएका एउटा सरस्वतीको स्वरूप जन्मेका हुन्छन्। ती बच्चा थिए थिइन् र मैले बारम्बार यो कुरा बुझाउन पनि खोजेको हो, तर दुर्भाग्यवश म भगवान्लाई मन्दिरमा राखेर पूजा गर्नुपर्ने थियो, तर उहाँलाई मन्दिरमा राखेर पूजा नगरिकन बाटोमा छोडियो। दुर्घटना यही भएको हो, ठ्याक्कै भएको यही हो दुर्घटना।
भने सचिन बाबुको जुन उहाँको प्रतिभा कला त देश दुनियाँ संसारले उहाँलाई मानेको छ, पुजेको छ।
हजुर
उहाँलाई हरेक सोसियल मिडियामा सचिन बाबुको जुन उहाँको कलालाई सम्मान गरेको छ। तर खास के को कारणले, के कमजोरी, कस्तो खालको उहाँको चाहिँ अभिभावकले अलिकति राम्रो केयर नगरेको हो कि के देख्नु भएको छ?
अब यथार्थ सत्य बोल्नुपर्छ, किनभने हामी जस्तो एउटा रुद्राक्ष धारण गरेको मान्छेले सत्यबाहेक कुसत्य बोल्नु हुँदैन। उहाँको ड्याडी र मम्मीको, आमा र बुवाको कारणले नै होइन, त्यो ड्याडी र मम्मी भन्ने प्रार्थना एकदम गलत हो। इङ्ग्लिसमा डिक्सनरीमा हेर्ने भने यो एउटा डेभिल भूतलाई भनिन्छ होइन, यो हाम्रो प्रचलन समाजमा एकदम धेरै भयो, यसलाई राख्नु हुँदैन। उहाँको आमा र बुवाको कारणले गर्दाखेरि त्यो भएको, आमा र बुवा बिचको द्वन्द्व र बुवा र आमाले नै दुवैले एउटा चाहिँ उहाँलाई मागी खाने भाँडो, उहाँलाई पसल बनाइदिनु भयो। त्यो कारण चाहिँ आज सचिनको त्यो भयो। र उहाँको डक्टरहरू, जुन डक्टरहरू मैले अघि नै पनि भनिसकेँ, यहाँ आउनु भएको थियो। र सचिनको मुख्य भएको कारण नै के थियो भने पोहोर साल ऊ निको भइसकेको र डक्टरहरूले फलोअप गर्नु र समयमा यो यो औषधिहरू दिनु भनेर भन्नुभएको रहेछ। तर ठ्याक्कै त्यसको विपरीत फलोअप पनि गरेन र औषधि पनि खिलाइएन। त्यसै कारण चाहिँ उहाँको र अन्तिम अवस्थामा मात्रै हस्पिटल ल्याइयो, जुन बेलामा उहाँलाई भेन्टिलेटर कोमामै राख्नुपर्ने अवस्थामा थियो। त्योभन्दा अगाडि नै सचिन अलिकति बिरामी हुने बित्तिकै हस्पिटल ल्याएको भए पनि सचिन बाँच्ने धेरै सम्भावना थियो, जुन चाहिँ उहाँको डक्टर स्वयं यो मन्दिरमा आएर भन्नुभएको, त्यही अनुसार म भन्दैछु।
धेरै चान्स सचिनलाई उपचारमा संलग्न डक्टरै तपाईँको मन्दिरमा आउनु भएको र डक्टरले पनि सचिनको बारेमा तपाईँलाई केही सरसल्लाह दियो
हजुर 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 हजुर
र सचिनको एकदम दुःखद निधन भयो। नेपाली समाज रोएको छन्, आज उहाँको परिवारहरू विक्षिप्त छन्। त्यो एउटा क्षणले गर्दाखेरि हामी पनि विक्षिप्त छौँ। र अब अलिकति उसको आत्मामा के खेलिरहेको छ, त्यो आत्मा बोलाउने भन्छ नि तपाईँहरूको ज्योतिष शास्त्र, त्यो ज्योतिष विद्याले अलिकति हेरिदिनुहोस् न।
होइन, मैले ठ्याक्कै तपाईँलाई अघि नै पनि मैले हेरिराखेको थिएँ, त्यही बेलामा कुनै मिडिया साथीहरू आइपुग्नु भयो र मैले हेरेको पनि थिएँ र मैले अहिले पनि भन्दैछु, सचिनको पुनर्जन्म फेरि यही नेपाल भूमिमा हुने सुनिश्चित छ।
नेपालमा फेरि पनि सचिन जस्तो बाबु जन्मिने,
नेपालमै फेरि सचिन जन्मिन्छन्। जसरी चाहिँ तपाईँको दलाई लामाले पटक पटक रिबोर्न एगेन भन्छन् नि, फेरि जन्मिन्छन्।
हजुर
यो 100% हो। अबको 10 वर्षभित्रमा फेरि तपाईँले अर्को सचिन नेपालले पाउँछ। यो लेखेर राख्नुहोस्, save and keep, save and keep.
आम दर्शकहरूले हेरिरहेका छन् या तपाईँलाई भोलि चाहिँ गुरुबाले चाहिँ गफ लायो त्यस्तो खालको संज्ञा दिने हुन्।
हजुर, होइन, प्रत्येक सुन्नुहोस्, प्रत्येक भविष्यवाणी मैले गर्छु होइन, सबैले पहिला त्यही नै भन्छन्, हावा हावा भन्छन् होइन, तर यथार्थ सत्य त्यो नै हुन्छ।
हजुर हजुर
जसरी बाढी पहिरो जाँदा त्योभन्दा अगाडि नै मैले तपस्या गरिराखेको बेलामा कुनै मिडियाहरूले भेट्नुभएको थियो, त्यो बेलामा पनि भनेको थिएँ देशमा ठुलो सङ्कट छ, बाढी पहिरो आउँदैछ, के अरे धेरै मानिसहरूको चाहिँ बिल्लीबाट हुँदैछ भनेको थिएँ। त्यो पनि भइराखेको भयो होइन। जस्तै मैले प्रचण्डज्यूको भनेको थिएँ, रविज्यूको भनेको थिएँ, प्रकाश भुजेलको भनेको थिएँ र भर्खरै एकजना जेल जानुभयो अरे होइन। त्यसैले 11 महिनामा 1 वर्ष हुनुपर्ने ठाउँमा अहिले 12 महिनालाई 1 वर्ष भनेको। त्यसैले मिति तिथि ठ्याक्कै तोक्न मिल्दैन। तर यो जुन 2025 आयो यसमा चाहिँ आकाश 7.5 को दशा पृथ्वीमा लाग्यो। यो जनताले लेखेर राख्नुहोस्। 2091 साल भनेको धेरै पनि छैन, अबको 9 वर्ष मात्र हो।
ठिकै छ, हामी यो प्रसङ्ग पनि आउँला, तर त्योभन्दा अगाडि अलिकति हामी सचिन बाबुलाई नै फोकस गरेर जाउँ। र अहिले पछिल्लो समय सचिनको बुवालाई आमालाई गाली गर्नेको लहर छ, निकै गाली पनि गरिरहेको छ। परिवारले जुन खालको एउटा दशा त सहि नै रहेको छ, जुन खालको जुन परिवारमा सचिनको परिवारमा जुन खालको एउटा दुःख त छ, समवेदना दिनुपर्ने अवस्थामा सचिनको बुवामाथि जुन किसिमको गालीहरू बर्सात भइरहेको छ नि, यसलाई कसरी निहाल्नु?
यो अब कस्तो भने ग्लास फुट्नुभन्दा अगाडि मात्रै ग्लासको केयर गर्नुपर्छ होइन।
हजुर
फुटिसकेपछि फुट्यो, फेरि त्यो ग्लास फिर्ता आउँदैन। यो समाजले अब सचिनलाई हेरेर आफ्नो छोराछोरीलाई कसरी केयर गर्नुपर्छ र खोपामा राखेर पूजा गर्नुपर्ने भगवान्लाई खोपामै राखेर पूजा र स्याहार सुसार गर्नुपर्ने बालकलाई यसरी बाटोमा नपठाउँ भनेर चाहिँ सबैले जान्नुपर्छ र।
र सोच्नुपर्छ र सचिनलाई एउटा ऐनाको रूपमा चाहिँ आम जनताले हेर्नुपर्छ। तर यो दुःखद घटना समयमा उहाँको आमा बुवालाई मात्रै गाली गरेर उहाँहरूको मानसिकतामा खलबलाउने काम चाहिँ नगरौँ, यो गलत हो, जसले गर्दाखेरि सचिनको आत्माले पनि पार पाउन सक्दैन। यो कार्य चाहिँ बन्द गरौँ प्लिज।
एकचोटि मिल्छ भने सचिनको आत्मा बोलाउन सकिन्छ?
सकिन्छ, किन नसक्नु?
र एकचोटि ल सचिनलाई कस्तो कुन र सचिन कुन अवस्थामा छ एकचोटि हेरौँ न त।
सचिन कुन अवस्थामा छ भन्दा नि सचिन यहीँ वरिपरि प्यारामिटर वरिपरि घुमिरहेको। सचिनको आत्मा न त माथि गएको छ न त तल पृथ्वीमै छ। सचिन एकदम तपाईँ हामी जस्तै व्यक्तिहरूलाई खोजिराखेको छ उसले। यो डेन्जर पनि एउटा ज्योतिष शास्त्र र तान्त्रिक विद्याले यो के भनिन्छ भने अत्यन्तै कठिनाइ समय पनि हो उहाँको आत्माको लागि पनि, हामी स्वयं मानवहरूको लागि पनि उहाँ कसैको अङ्गमा बडीमा पनि जान सक्नुहुन्छ। त्यसैले उहाँको लागि चिर शान्तिको कामना गरौँ र दीप जलन गरौँ, बत्ती बालौँ र उहाँको चाहिँ बाटोलाई प्रशस्त खुलाउँ। त्यसैले गाली गलौज नगरौँ। मैले भनिराखेको छु भने अघि नै पनि भनिसकेँ, पटक पटक किन दोहोऱ्याउनु। सचिन फेरि यही नेपाल भूमिमा जन्मिनुहुन्छ र हामीले 10 वर्षभित्रमा बाल गायक सचिन परियार जस्तै नाम अर्को होला तर उहाँ जस्तै मान्छे फेरि हामीले भेट्नेछौँ। यो 100% स्योर हो। यो लेखेर राख्नुहोस्। जनताहरूले यस्ता कुराहरूलाई चाहिँ लेखेर ध्यान गरेर सेभ गरेर राख्नुहोस् र यस्ता कुराहरू कमेन्ट पनि गर्नुहोस्। सचिन कसरी जन्मिन्छ, कुन ठाउँमा जन्मिन्छ, अनि त्यहाँबाट फेरि तपाईँहरू सोध्न आउनुहोस्। कमेन्टले काम गर्छ क्या, तपाईँ कमेन्ट गरौँ।
तपाईँले सचिनको आत्मालाई बोलाउन सकिन्छ भन्ने खालको आशय दिनुभयो। अलिकति यो तान्त्रिक विधिबाट हामीले यहाँ कसरी देख्न सकिन्छ? अब हामीले यो हाम्रो आँखाले त देख्न सकिँदैन होला, तर तपाईँको तान्त्रिक विधिबाट, ज्योतिष विधिबाट अलिकति यो सचिनलाई बोलाए जस्तो गरौँ त कस्तो हुँदो रहेछ, हामी पनि हेरौँ।
होइन, बोलाए जस्तो गरेर चाहिँ यो आत्माहरू आउँदैनन् होइन। आत्मालाई बोलाउनुको लागि चाहिँ तपाईँको सुनसान एकान्तमा तपाईँहरूले हिडन क्यामेराहरू राखेर हेर्न सक्नुहुन्छ, त्यसको छाया देखिन्छ। मानवको शरीर 5 तत्त्वले बनेको हुन्छ भने आत्माहरू 3 तत्त्वले मात्रै बनेको हुन्छ। त्यसैले यो हिडन क्यामेराहरू राखेर मानवहरू भएन भने त्यो देख्न सकिन्छ भने सचिनको ठ्याक्कै मैले बोलाइ पनि सकेँ र अघि नै मैले भनी पनि सकेँ र सचिनले प्रत्येक कुराहरू मलाई जवाफ दिइराख्नु भएको छ र म कसैको कसैको पेटमा म जन्मिँदैछु, अबको केही वर्षमा जन्मिँदैछु भन्नुभएको छ। त्यो फेरि कलौटेको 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 परिवारमा होइन है, फेरि
यो तपाईँले जुन अहिले भन्नुभयो नि, म चाहिँ कसैको कोखमा जन्म लिँदैछु यही नेपाल भूमिमा, नेपालमा होइन, यो चाहिँ सचिनले भनेको, तपाईँलाई भनेको,
नेपाल भूमि। हजुर हजुर, सचिनले भने। हजुर हजुर
तपाईँको मनसपटलमा सचिन परियारले आएर तपाईँलाई भन्यो होइन,
हजुर हजुर।
यो अलिकति कसरी हामीले पुष्टि गर्न सकिन्छ आम जनताले, आम अडियन्सहरूले चाहिँ अलिकति?
त्यसको लागि तपाईँले ऊ त्यहाँ माथि तपाईँको क्यामेरा ऊ त्यहाँ माथि घुमाउनुपर्छ, जसले सुनेर बसिराखेको। एकैछिनपछि घुमाउनु होला क्यामेरा, त्यहाँ माथिबाट सुनेर बसिराखेको छ। मसँग यस्ता यस्ता, जसरी तपाईँले दोस्रो विश्वयुद्धको हेर्नुभयो भने अमेरिकाले चाहिँ एउटा परेवालाई स्पाइको रूपमा राखेको थियो होइन, त्यसरी नै मेरो घरमा पनि चराहरू छ जसले चाहिँ ती आत्माहरूलाई कुरा गरेर।
पछिल्लो समय नि झाँक्री गुरुहरू, ज्योतिष गुरुहरू, यी तान्त्रिक विधि जति पनि गर्नुहुन्छ उहाँहरू अलिकति मिडियामा चाहिँ फोकस भएर मिडियामा अलिकति भाइरल हुनुको लागि आफू चाहिँ भाइरल हुने होइन, अनि जनतालाई आँखामा छारो हाल्ने काम गरिरहेको छ भन्ने किसिमको एउटा त्यो तरङ्ग त्यो पनि गइरहेको छ नि त मिडियामा अलिकति।
हजुर हो हो, सुन्नुहोस्, शास्त्रले के भनेको छ भने कर्म गर, फलको आश नगर होइन। मेरो यो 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 कार्य भनेको मेरो कर्म होइन, मेरो फेसन हो। मैले कहिले पनि यो पसल थापेर मेरोमा आउनुहोस् म गर्नुहोस् भन्दिनँ। त्यसैले मेरो प्रत्येक भविष्यवाणीहरू पुरा हुने। म कसैलाई पैसा लिएर हेर्ने काम गर्दिनँ। कोही पैसा लिएर हेराउन आउँछ भने म हेर्दिनँ त्यस्तो। साँच्ची नै
भनेपछि अहिलेसम्म कोही मान्छेले तपाईँलाई पैसा चढाएर मेरो भविष्य हेरिदिनु पर्यो, मेरो ज्योतिष हेरिदिनु पर्यो भने तपाईँले हेर्नुहुन्न।
हेर्दिनँ हेर्दिनँ। हो हो
त्यो विश्वासको साथ आम जनताहरूलाई भन्न सक्नुहुन्छ तपाईँले।
हो, विश्वासका साथ आम जनतालाई भन्छु, हो धेरैले हेरिदिनुहोस् भन्नुहुन्छ, मैले हेरिदिन्छु। र उहाँहरूलाई हेरिदिइसकेपछि उहाँहरूले केही कुरा पैसाहरू डोनेट पनि गर्नुहुन्छ, त्यो पैसाहरू मैले पशुपतिमा लगेर चढाउने, सचिन जस्तै बिरामीहरूलाई दिने होइन। जस्तै एकजना हाम्रो हेमराज भुजेल हुनुहुन्थ्यो, उहाँलाई मैले उहाँकै गाउँमा गएर ल्याएर चाहिँ एउटा सुधार गृहमा पनि राखिदिएको थिएँ होइन। कुनै क्यान्सर पीडितहरूलाई दिने त्यो कार्यहरू मैले गर्छु। तर यदि कसैले डोनेट गरेको खण्डमा, तर म कसैको भविष्यवाणी हेराउँदैमा म पैसा लिने काम चाहिँ म गर्दिनँ।
हात थाप्ने काम गर्नुहुन्न, कसैले स्व इच्छाले दिन्छ, तपाईँको मन्दिरमा कसै थानमा चढाउँछ भने
सो इच्छाले दिन्छ, त्यो पैसा म डोनेट गर्छु, किनभने मेरो आफ्नै व्यापार छ, बिजनेस छ होइन। मेरो छोरा बाहिर छ, छोरी बाहिर छ होइन, मेरो बुढाबुढी यत्रो घर छ, तपाईँहरूले देखाइहाल्नु, सुनसान छ होइन। मलाई मेरो आफ्नै व्यवसाय छ, राज्यलाई कर तिर्दाखेरि मलाई यो मेरो पेसा होइन, यो मेरो फेसन हो। त्यसरी
मानव शुद्ध मानव सेवाको लागि,
शुद्ध मानव सेवा, मानव धर्म
समाजलाई सचेत गराउनुको लागि।
हो, समाजलाई सचेत गराउनु। यदि समाज आज
तर पछिल्लो समय अहिले हामी हाम्रो समाजको अलिकति मोडालिटी हेर्ने हो भने तान्त्रिक विधितिर, ज्योतिष ज्ञानतिर, झाँक्री विधितिर हाम्रो समाज त्यति फोकस छैन नि,
हो, त्यसैले त यो समाज चाहिँ आज
टेक्नोलोजीतिर गइसकेको छ,
विखण्डित भइराखेको छ। टेक्नोलोजी कहाँबाट बन्यो?
विज्ञानको कुरालाई मात्रै मान्छ नि त।
विज्ञान भनेको के हो? हाम्रो शास्त्रबाट साइन्स बनेको हो। तपाईँलाई थाहा छ कि न्युक्लियर बम बनाउनु अगाडि त्यो साइन्टिस्टले गीता पढेको थियो कि press and press, press and press, press and press, त्यहाँबाट मात्रै गीता बन्यो क्या। रावणले पुष्प विमान चढेका थिए, त्यसैले आज चाहिँ विमानहरू चाहिँ मानवरहित विमानहरू बन्यो। यो कुरालाई चाहिँ हामीले फलोअप गर्नु छ भने एउटा इतिहास तपाईँले राजा, अहिलेका राजा ज्ञानेन्द्रलाई हेर्नुहोस्। राजा ज्ञानेन्द्र जन्मिँदै मूलमा जन्मेको थियो, यसले सन्तानलाई खत्तम गर्छ भनेर भनेको थियो, नबन्दै भयो। त्यति मात्र नभएर हरिवंशज्यू जीवित हुनुहुन्छ, हरिवंशज्यूलाई गएर सोध्न सक्नुहुन्छ, उहाँको सन्तान नभएर, पुत्र नभएर उहाँको आमा बाउहरूले हरिवंश पुराण लाएर हरिवंशज्यू जन्मिनु भएको, गएर सोध्न सक्नुहुन्छ। आज विश्वलाई चिनाउनु भएको छ, नेपालीहरूको हर हृदयमा बस्नु भएको छ पनि। अब यसलाई कसरी विश्वास गर्नुहुन्न? यतिसम्म म भनिदिन्छु, कसैले मलाई च्यालेन्ज दिएर भनोस् होइन, उसको सही जन्ममिति, स्थान र समय मलाई भनिदियोस्, त्यो मानिसको मैले फेस हेर्नु पर्दैन, तर उसको दाँत कस्तो छ, उसको अनुहार कस्तो छ, उसको निधारमा कतिवटा चोट छ, त्यो म भनिदिन्छु। That is my challenge.
यो तपाईँको च्यालेन्ज हो।
हो, च्यालेन्ज। कुनै व्यक्ति त्यसरी च्यालेन्ज गर्न आउँछ भने धेरै तपाईँहरूको भिडियो हेरेर होला, धेरै मानिसहरू मेरो फेसबुकबाट मेरो नम्बर पत्ता लगाएर धर्मगुरुहरू नै मलाई चाहिँ मेरो हेरिदिनु पऱ्यो गुरु यो हो भन्नुहुन्छ होइन, वाट्सएप भाइबरमा कल गर्नुहुन्छ, मैले सिधै उहाँहरूलाई भनिदिन्छु, उहाँहरू अचम्म मानेर साँच्ची नै तपाईँलाई माने भन्नुहुन्छ। पहिला पैसाको बारिङहरू कति, म पैसा लिन्न होइन भन्नु, म फ्री भनिदिन्छु, तर मैले पनि समय पाउनु पऱ्यो, किनभने मेरो आफ्नो पेसा छ, मेरो आफ्नो बिजनेस छ, हो, त्यसलाई सम्हाल्नु पऱ्यो। अघि नै मैले भनिसकेँ यो मेरो फेसन हो, मेरो फेरि पिता पुर्खाले गरिआएको कार्य पनि हो। मेरो हजुरबाउदेखि मेरो बाउ, मेरो काकाहरू र स्वयं म पनि ले गरिआएको कार्य।
तपाईँको अघिल्लो पुस्तादेखि नै यो ज्योतिष सेवा गर्दै आइरहेको थियो
हजुर, हो हो हो, मेरो हजुरबाउलाई त नचिन्ने कमै व्यक्ति होला। त्यसैले तपाईँहरू पनि खोज पत्रकारिता गर्नुहोस् क्या, खोज्नुहोस्, इतिहासलाई खोज्नुहोस्। जिन हुन्छ नि, एउटा राजनीति गर्ने मानिसहरूको जिनमा चाहिँ त्यसका छोराहरू राजनीति गर्छन् भने व्यापारीका छोराहरू व्यापारी नै गर्छन् भने कर्मचारीका छोराहरू कर्मचारी नै बन्छन् भने हामी जस्तो मानिसहरूलाई त्यो जिन हुन्छ। त्यसैले पनि हामीलाई यो ज्ञान लिन अलिकति सजिलो हुन्छ अरूलाई भन्दा, तर असम्भव होइन, यो तपाईँले पनि सक्नुहुन्छ, तपाईँले पनि सक्नुहुन्छ। तर त्यो जन्मिँदैखेरि त्यो वंशमा जन्मिनु पऱ्यो, त्यो कुलमा जन्मिनु पऱ्यो र भोजन खानापिनादेखि लिएर ध्यान तपस्या विधिगत हिसाबले जानु पऱ्यो। जसरी तपाईँले ड्राइभिङ गर्दाखेरि एउटा ट्राफिकको रुल फलो गर्नुपर्छ नि, यसलाई पनि त्यसरी नै फलो गर्न सक्नुपर्छ। हर मानिसमा यो छ, तपाईँको हर मानिसमा यो छ। मङ्कहरूले, अझै मङ्कहरूले तपाईँलाई हेरेर आँखाको दृश्यले यत्र यता ढुङ्गाहरू पनि फुटाएको हुन्छ, ढुङ्गा फुट्छ तपाईँको।
ज्योतिष विद्या।
ज्योतिष विद्याले, तान्त्रिक विद्याले ढुङ्गा फुट्छ, तपाईँ पत्याउनुहुन्छ? ढुङ्गा फुट्छ।
त्यो हाम्रो देख्न सकिने आँखाले हो कि त्यो स्पिरिचुअल आँखाले हो?
देख्न सक्ने आँखाले यसरी हेरेर त्राटक गर्ने मानिसहरूले
हाम्रो भौतिक आँखाले पनि देख्न सकिन्छ
देख्न सक्नुहुन्छ। रेल
त्यो शक्ति देख्न सकिन्छ?
सकिन्छ। तपाईँ थाइल्यान्डमा जानुहोस्, मङ्कहरूले बाघलाई सँगसँगै हिँडाएको हुन्छ, सँगसँगै आफ्नो बाटोमा आफूसँग हिँडाएको हुन्छ, उसले कहीँ पनि आक्रमण गर्छ।
होइन, तपाईँले भन्नुभयो कि सचिनको आत्मा यही हाम्रो वरिपरि घुमिरहेको छ, यो मेरो मन्दिरमा पनि आइरहेको छ, सचिनको उपचारमा संलग्न डक्टर पनि मेरोमा आएर विभिन्न किसिमको सल्लाह दिनुभयो भनेर भन्नुभयो।
हो हजुर,
अहिले तपाईँले जुन शक्तिको कुरा गर्नुभयो नि, त्यो स्पिरिचुअल शक्तिको कुरा गर्नुभयो, अलिकति सचिनको आत्मालाई यहीँ अलिकति देखाउन मिल्छ, बोलाउन मिल्छ, फोकस गरिदिनु न।
होइन होइन, सचिनको आत्मालाई मैले बोलाएर तपाईँहरूलाई केही भन्दाखेरि कस्तो हुन्छ भने यो अलिकति धामी झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर नाटक गरे कि भन्ने जस्तो हुन्छ क्या।
हजुर, होइन, हामीले क्यामेरामा कैद गर्न पायौँ र यथार्थ तपाईँलाई साँच्चै नै सचिन परियारलाई चाहिँ
होइन होइन, यस्तो मैले अघि नै भनिसकेँ तपाईँलाई, त्यसको लागि चाहिँ एउटा समय चाहिन्छ, बार चाहिन्छ र हिडन क्यामेराहरू राख्नुपर्छ जुन चाहिँ उहाँहरूको छाया देख्न सक्नुहुन्छ। त्यो पनि यस्तो मध्य दिनमा होइन, होइन। अहिलेका धामी झाँक्रीहरूले त के गर्छ भने दिउँसो पनि कुनै पनि तपाईँ शास्त्र हेर्नुहोस्, वीर मसान भूत प्रेत भनेको राति मात्रै भगाउन सकिन्छ, मध्यरातमा पूजा गर्ने हो कि यस्ताहरूलाई। तर अहिले त दिउँसै तपाईँको ढ्याङ्ग्रो ठटाएर वीर मसान गर्छ, दाम कमाउँछन्। अनि यस्ता माताहरू छन् महिनाको 30 दिन चाहिँ मन्दिरमा बस्छन्, अरूलाई चाहिँ मिन्स भएको बेला नआऊ भन्छन्, आफू प्याड लाएर बस्छन् होइन। यस्ता माताहरू विकृतिले गर्दाखेरि जनताले भन्नु स्वाभाविक हो, जनताले भन्नु स्वाभाविक हो, यसलाई सत्य मान्नुपर्छ।
होइन, कतिपय माताहरूले त भविष्य हेरिदिने न्यु गरेर, अहिले त अब टेक्नोलोजी छ, ई सेवा छ, मोबाइल ब्याङ्किङ छ, हरेक कुराहरू छन्। अब पहिला उसलाई चाहिँ दान गर्नु पर्यो अनि मात्रै उहाँहरूले भविष्य हेर्न मिल्छ।
होइन मेरो होइन होइन, तपाईँहरूलाई यथार्थ भन्दाखेरि मलाई पनि पैसा पठाउनेहरू धेरै छन्, धेरैले पैसा पठाउँछन्, सरकारले मेरो ब्याङ्क एकाउन्ट चेक गरे पनि हुन्छ।
तपाईँले पठाउनु भन्नुभयो कि पठाइकन पठाउनु?
होइन होइन, उहाँहरूलाई हेरेर होइन मैले भनिदिन्छु, चित्त बुझ्छ होइन, 1000 1500 500 कसैले पठाइदिनुहुन्छ सो इच्छाले होइन, त्यही म दान गरिदिन्छु। पशुपतिमा भैरवका बानहरू कुकुरहरू पालिराखेका छन्, त्यहाँका खानपिन हेरिदिन्छु मैले।
अब अलिकति यसो गरौँ न त, सचिनको आत्मा भड्किएर यही हाम्रै वरिपरि घुमिरहेको भन्ने यहाँले भनिहाल्नुभयो, उहाँको आत्मालाई स्वर्गसम्म पुर्याउनको लागि होइन अलिकति त्यो काम चाहिँ गरौँ न त। के
उहाँको आत्मालाई स्वर्गसम्म पुर्याउनको लागि
उहाँको आत्माले मुक्ति पाओस्, मोक्ष पाओस् भन्नको साथै अलिकति त्यो चाहिँ गरौँ न त।
हजुर हजुर सबैभन्दा पहिला यसरी दीप जलन गरौँ, यो दीपलाई बालौँ हो, दीपलाई जलन गरौँ र उहाँको चिर शान्तिको कामना गरौँ। के भन्दै हुनुहुन्छ थाहा छ? आमाले मैले बोलाएको बेला तेरो बाउसँग बस भनेर नभनेको भए आज म त्यो पृथ्वीमै रहन्थेँ, मेरो आत्मा म मर्ने थिइनँ भन्दै हुनुहुन्छ।
सचिनले अहिले भर्खरै तपाईँलाई हामीले देख्न सकेनौँ, तर तपाईँको मनसपटलमा
हजुर हजुर,
तपाईँको तान्त्रिक विद्यामा आयो
आयो। तपाईँहरूले खोतलेर पनि हेर्न सक्नुहुन्छ होला, सायद उहाँको आमालाई पनि सोध्न सक्नुहुन्छ। सचिनले आमा मलाई लिन आऊ भन्दाखेरि तेरै बाउसँग बस भनेर गाली पनि गर्नुभएको रहेछ।
आमाले।
उहाँको आमा जीवित हुनुहुन्छ, सोध्न सक्नुहुन्छ। आमाले सायद पुत्रलाई ढाँट्दैन होला।
जस्तो अब सचिनकी आमाले सचिनले फोन गर्दाखेरि आमा मलाई भेट्न आउनुहोस्, म हस्पिटलमा छु भनिराख्दाखेरि आमाले म किन आउने हो र, म त बिरामी छु, त तेरै बाउसँग बस भनेर फोनमा हामीले संवाद देखेका थियौँ, सुनेका थियौँ होइन।
देख्नुभएको थियो, देख्नुभएको थियो।
तर सचिनले त्यही बेला नै फोन काटिदिए। अनि सचिनसँग सोद्धाखेरि बाबु किन फोन काटिस् त भन्दाखेरि नआउनेलाई किन उ गर्ने हो र
अफकोर्स
भनेर भनिसकेपछि अब जो अब कुरा चाहिँ के हो भनेपछि अब हुँदासम्म वास्ता नगर्ने, नभइसकेपछि उसको अगाडि गएर रुनुको अर्थ चाहिँ के होला?
अर्थहीन हो। यो समाज यसरी नै बिग्रेको छ क्या।
कतिपय कुराहरू सचिनको दर्शक जुन सचिनलाई माया गर्नुहुन्छ होइन, शुभचिन्तकहरूले यसको सचिन मर्नुमा, सचिनको मृत्यु हुनुमा परिवारकै हात छ भनेर पनि कतिपय कलौटेहरूलाई गाली गरिरहेछन्, उसका आमाहरूलाई गाली गरिरहेछन् होइन, मेरै कमेन्टमा पनि छन् होइन। अब यो वास्तवमा परिवारले गर्दा हो कि रोगीले गर्दा नै यसरी?
होइन, रोग उहाँ थियो, रोगकै कारणले उहाँको मृत्यु भएको हो। तर उहाँ बिसेक भइसकेको थियो, उहाँको डक्टरले नै मलाई भनिसक्नुभयो त, फलोअपमा आइदिएको भए, उहाँलाई समयमा दबाई खुवाइदिएको भए उहाँको मृत्यु हुने थिएन भनेर डक्टरले भनिसक्नुभयो। योभन्दा ठुलो प्रमाण के चाहियो? जनताले उहाँहरूलाई गाली गर्नु त एउटा प्रिय व्यक्ति यो देशले गुमाउनु, यो राष्ट्रले गुमाउनु होइन भनेको यो समाजै यस्तो छ कि मर्नुभन्दा अगाडि सिटामोल दिँदैन, मरिसकेपछि डाँका छोडेर रोइन्छ। हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले पनि दुःख व्यक्त गर्नुभयो, तर
जस्तो अब यही कुरालाई प्रधानमन्त्रीकै कुरा निकाल्नुभयो, अब यो राज्यले पनि एउटा बालकलाई जुन अवस्थामा पुगेको थियो त्यो बेलामा चाहिँ यो राज्यले हेर्न सकेन। मरिसकेपछि एकदमै भावुक भएको छु भनेर प्रधानमन्त्रीज्यूले स्ट्याटस पनि लेख्नु भएको थियो। त्यो स्ट्याटस लेख्नुको साटो ऊ जीवितै हुँदाखेरि केही उसको उपचार गरिदिएको, यो राज्यले गरिदिएको जस्तो भइदियो आज यत्रो संसार त रोकिने थियो होला नि, सचिनलाई गुमाउनु पर्ने थिएन होला नि।
सचिनलाई गुमाउनु पर्ने थिएन। हो, सही भन्नुभयो। हो,
अहिले एउटा स्ट्याटस लेख्दैमा फर्केर आउने त होइन नि, होइन?
होइन होइन, मैले अघि नै भन्छु कि ग्लास फुटिसकेपछि जोडिँदैन, ग्लास फुट्नुभन्दा अगाडि नै त्यसलाई केयर गर्नुपर्छ होइन। प्रधानमन्त्रीज्यूले त्यही बेलामा ख्याल गर्नुपर्ने थियो, सचिन जस्तो एउटा सुपरस्टार बाल कलाकार हस्पिटलमा छ भने विज्ञ योग्य डक्टरहरूलाई यहाँ नभए विदेशमा पठाएर राम्रो उपचार गर्नुपर्ने थियो होइन। उहाँले त भेन्टिलेटर कोमामा पनि आइसियु पनि पाउनु भएको थिएन होइन।
हो, आइसियु नै पाएन सचिनलाई।
समयमा आइसियु पाउनु भएको भए पनि उहाँ बाँच्नुहुन्थ्यो कि, समयमा आइसियु नपाउनुको कारणले पनि उहाँ मृत्यु।
के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई हजुरले?
यो वाहियात नाटक नगर्नुहोस्, वाहियात नाटक नगर्नुहोस्।
भोलि बिहान फेरि तपाईँलाई फेरि जेल हाल्न सक्ला नि फेरि,
हाल्नु न त, अहिले त स्वाभिमानी मानिस मात्रै जेल जान्छन्, चोर फटा डाँका लुटेराहरू त सबै बाहिर छन्।
किन भनेपछि अब केपीको बारेमा केही बोल्यो कि लगेर समातेर हाल्ने बानी छ नि,
ए बाबा, दुईचोटि त मलाई चौकीमा बोलाइसक्यो त नबोल भनेर, दुईचोटि त मैले हाजिरी गरिसकेँ त।
फेरि पनि आउला नि त्यस्तो।
आउन् त, अब त के भने जेल जान त मानिसले स्वाभिमानी ठानिसके क्या।
भनेपछि तपाईँले च्यालेन्ज दिन चाहनुहुन्छ।
यस अफकोर्स,